नमस्कार, स्टक एनालाइसिस सम्बन्धीको आजको यस भिडियोमा चाहिँ कमर्सियल ब्याङ्क सेक्टर अन्तर्गत रहेको ग्लोबल आइएमई ब्याङ्क लिमिटेड अर्थात् GBIME को चाहिँ एनालाइसिस गर्नेछौँ। यस भिडियोमा चाहिँ हामी इम्पोर्टेन्ट सपोर्ट र रेजिस्टेन्सका जोनहरूको चाहिँ एनालाइसिस गर्नेछौँ भने भिडियोको अन्त्यमा चाहिँ यो स्टकलाई चाहिँ अहिले बाइङ, सेलिङ अथवा होल्डिङ के गर्दा उपयुक्त हुन्छ त्यसको बारेमा चाहिँ जानकारी दिनेछु। त्यसैले चाहिँ भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। यो स्टकमा सपोर्ट र रेजिस्टेन्सको कुरा गर्ने हो भने 252 को लेभलमा चाहिँ यो स्टकका लागि चाहिँ स्ट्रङ रेजिस्टेन्सको जोन रहेको छ। यहाँ हेर्ने हो भने चाहिँ 3 पटकसम्म यो स्टकको प्राइस यो रेजिस्टेन्सको जोनमा आइसकेको छ भने यो लेभललाई चाहिँ अप्पर साइडतिर ब्रेकआउट गर्न सकेको छैन र तिनै पटक चाहिँ यहाँबाट प्राइस चाहिँ झरेको देखिन्छ। त्यस्तै गरी सपोर्टको कुरा गर्ने हो भने 211 को लेभलमा चाहिँ यो स्टकका लागि स्ट्रङ सपोर्टको जोन रहेको छ। प्राइसलाई हेर्ने हो भने यो 4 पटकसम्म यही सपोर्टको जोनमा आएको छ भने सपोर्टलाई चाहिँ लोवर साइडतिर ब्रेकआउट गर्न सकेको छैन र प्राइस चाहिँ यतैबाट बढेको देखिन्छ। र अहिले पाँचौँ पटक पनि प्राइस यसै सपोर्टको जोन नजिक आउँदै गर्दा यहाँबाट केही बढ्ने प्रयास गरेको छ र प्राइस चाहिँ साइडवेज रहेको छ। यो स्टकका लागि हेर्ने हो भने 224 को लेभलमा चाहिँ माइनर रेजिस्टेन्सको जोन पनि रहेको छ। यो स्टकमा चाहिँ अर्को सपोर्टको कुरा गर्ने हो भने 187 को लेभलमा चाहिँ यो स्टकका लागि चाहिँ दोस्रो सपोर्टको जोन रहेको छ। यो स्टकमा चाहिँ बन्न सक्ने पहिलो सिनेरियो भनेको चाहिँ प्राइस यतै साइडवेज रहँदै यो सपोर्टको जोनलाई चाहिँ सस्टेन गर्दै यतैबाट बढेर जानु हो भने यसमा दोस्रो सिनेरियो भनेको चाहिँ प्राइसले चाहिँ यो सपोर्टको जोनलाई चाहिँ लोवर साइडतिर ब्रेकआउट गरेर चाहिँ यो अर्को सपोर्टको जोनसम्म आउनु हो। र अहिलेको मार्केट कन्डिसन हेर्ने हो भने यो स्टकको प्राइसले चाहिँ दोस्रो किसिमको सिनेरियो भन्दा पनि पहिलो किसिमको सिनेरियोहरू चाहिँ बनाउन सक्ने सम्भावना बढिरहेको छ र जसअनुसार चाहिँ प्राइस यही लेभलतिरै सस्टेन भएर यहाँबाट चाहिँ बढेर जान सक्ने सम्भावना चाहिँ म्याक्सिमम रहेको देखिन्छ। यदि यो स्टकलाई चाहिँ तपाईँले यो सपोर्टको जोनतिरै बाइङ गरिसक्नु भएको छ भने अहिलेको समयमा चाहिँ यो स्टकलाई सेल गर्ने भन्दा पनि केही समय चाहिँ वेट गर्न चाहिँ सकिने देखिन्छ। त्यस्तै गरी यो स्टकमा चाहिँ नयाँ बाइङ गर्न चाहनुहुन्छ भने यो सानो बक्सको रेन्जलाई चाहिँ यदि प्राइसले अप्पर साइडतिर ब्रेकआउट गरेर जान्छ भने त्यसपछि चाहिँ यो स्टकमा चाहिँ बाइङका लागि हेर्न सकिनेछ। यदि यो स्टकको प्राइस चाहिँ यो 219 को लेभलबाट चाहिँ बढेर जान्छ भने त्यसपछि यो स्टकमा चाहिँ पहिलो टार्गेट भनेको 334 को लेभलको हुनेछ भने दोस्रो टार्गेट चाहिँ 420 को हुनेछ। हवस् त, स्टक एनालाइसिस सम्बन्धीको भिडियो यति नै। यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।